व्यवहार भनेको के हो हैन, पत्रबेवहार भनेको के हो, पत्र व्यवहारको आवश्यकता कस्तो छन्, महत्व कस्तो छन् हैन। ल पहिला पत्रबेवहार भनेको के हो, पत्र नामै छ पत्र भनेको हैन, पत्रको माध्यमबाट सूचना प्रवाह गर्ने हैन। अनि पत्रमा हामी के गर्छौँ, लिखित रूपमा भनेको लेखेर हामी प्रवाह गर्छौँ। त्यही भने लिखित रूपमा सूचना आदान प्रदान गर्ने कार्य नै पत्रबेवहार हो हैन। लिखित रूपमा हामी सूचना जानकारी आदान प्रदान गर्छौँ, त्यो नै हाम्रो के हो त सञ्चार हो, सरी पत्रबेवहार हो हैन। लिखित रूपमा सूचना आदान प्रदान गर्ने कार्य नै पत्रबेवहार हो। कुनै सन्देश, सूचना, जानकारी, विवरण आदि हैन, कुनै सन्देश भयो, जानकारी भयो, सूचना भयो, विवरण भयो, त्यो सबै के हुन्छ लिखित रूपमा पत्रको माध्यमबाट, लिखित रूपमा पत्रको माध्यमबाट अरू कसैलाई पठाउने कार्यविधि तथा प्रक्रियालाई पत्रबेवहार भनिन्छ हैन। कुनै सन्देश भयो, सूचना भयो, जानकारी भयो, विवरण भयो, के हुन्छ लिखित रूपमा हैन, लिखित रूपमा पत्रको माध्यमबाट अरू कसैलाई हामी पठाउने गर्छौँ, त्यो कार्यविधि र प्रक्रियालाई हामी पत्रबेवहार भनिन्छन्। ल एउटा कार्यालय वा व्यक्तिले अर्को कार्यालय वा व्यक्तिलाई हैन, एउटा कार्यालय वा व्यक्तिले अर्को कार्यालय वा व्यक्तिलाई लिखित रूपमा सूचना आदान प्रदान गर्ने कार्यलाई पत्रबेवहार भनिन्छ हैन। एउटा कार्यालय होस् वा कुनै व्यक्तिले अर्को कार्यालय वा व्यक्तिलाई लिखित रूपमा के गर्छ, सूचना जानकारी आदान प्रदान गर्छन्, त्यस कार्यलाई हामी के भन्छौँ, पत्रबेवहार भन्न सक्छौँ। यो सञ्चारको के हो त परम्परागत, सरल, सस्तो एवं प्रचलित माध्यम हो हैन। यो अहिले सञ्चारमा पुरानो विधि त हो, तर यो सरल, सस्तो र प्रचलित माध्यम हो हैन। सरल, सस्तो र प्रचलित माध्यम रहेको छन्। यो हाम्रो के हो त पत्रबेवहार, लिखित रूपमा सूचना आदान प्रदान गर्ने कार्य नै पत्रबेवहार हो हैन। ल पत्र व्यवहारको आवश्यकता महत्व हेरौँ त, किन आवश्यक छ यो पत्रबेवहार हेर। मौखिक रूपमा आदान प्रदान गर्न नसकेको जानकारीहरू आदान प्रदान गर्ने, जुन कुरा हामी बोलेर प्रष्ट उपस्थिति भएर, प्रत्यक्ष उपस्थिति भएर भन्न सकिरहेको छैनौँ, त्यस्तो कुरा हामी लेखेर लिखित माध्यमको रूपमा हैन गर्न नसक्ने कुराहरूलाई मौखिक रूपमा आदान प्रदान गर्न नसकिएको जानकारीहरू लिखित रूपमा आदान प्रदान गर्ने। ल सस्तो सुलभ सञ्चार सेवा उपयोग गर्ने हैन, सस्तो र सुलभ सञ्चार सेवा उपयोग गर्ने हैन। त्यस्तै अर्को यसमा व्यक्तिगत, व्यावसायिक, सरकारी तथा अन्य संस्थाहरू बिचको सम्बन्ध कायम गर्ने हैन। व्यक्तिगत भयो, व्यावसायिक भयो अथवा अन्य संस्थाहरू बिचको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध कायम गर्ने। अन्तर्राष्ट्रिय व्यापारिक कूटनैतिक सम्बन्धहरूको विकास गर्ने हैन, के त अन्तर्राष्ट्रिय व्यापारिक कूटनैतिक सम्बन्धको विकास गर्ने, समय र पुँजीहरूको बचत गर्ने, भ्यालु फर मनी कायम गर्ने, दैनिक प्रशासन सञ्चालन गर्ने, प्रमाणिक अभिलेखको रूपमा पेश गर्ने। ल यो के हो त हाम्रो पत्र व्यवहारका महत्व। पत्र व्यवहारले गर्दा हामी जुन कुरा हामी प्रत्यक्ष उपस्थिति भएर भन्न सक्दैनौँ त्यो यसलाई हामी मौखिक रूपमा हैन आदान प्रदान गर्न नसकिएको जानकारीहरू त्यसलाई हामी लिखित रूपमा पत्रको माध्यमबाट जानकारी प्रदान गर्न सक्छौँ। यो कस्तो हुन्छ त सस्तो हुन्छ, सुलभ हुन्छ हैन। यो के हुन्छ हाम्रो व्यक्तिगत, व्यावसायिक र सरकारी अन्य संस्थाहरू बिचको सम्बन्ध कायम गर्ने गर्छन् पत्रले गर्दा। यसले के गर्छ अन्तर्राष्ट्रिय व्यापारिक कूटनैतिक सम्बन्धहरू पनि विकास गर्ने गर्छन्। यो के हुन्छ समय र पुँजीको बचत गर्ने गर्छन्, value for money, value for times कायम गर्ने गर्छन्, दैनिक प्रशासन सञ्चालन गर्ने, अर्को हाम्रो प्रमाणित अभिलेखको रूपमा पेश गर्ने हैन। पत्रले गर्दा हामी अभिलेख, प्रमाणित अभिलेखको रूपमा पेश गर्न सक्छौँ। ल अनि पत्रबेवहार हाम्रो के हो चिठी, चिठी पनि पत्रबेवहार नै हो। ल असल चिठीमा हुनुपर्ने गुणहरू, एउटा असल चिठी, एउटा राम्रो पत्रबेवहार हुनु अथवा असल चिठी हुनुमा के कस्तो कस्तो गुण हुनु पर्यो त? सरलता, सरल भाषाको प्रयोग हुनु पर्यो, स्पष्टता, भन्न खोजिएको कुरा स्पष्ट गर्नु पर्यो, संक्षिप्तता, संक्षिप्त भनेको छोटो त महत्त्वपूर्ण कुराहरू नछुट्ने गरी हैन, संक्षिप्त भाषामा छोटो लेख्ने तर महत्त्वपूर्ण कुराहरू नछुट्ने गरी लेख्नु पर्यो हैन संक्षिप्त भाषामा। विनम्रता भनेको शिष्ट र नरम भाषाको प्रयोग भएको हुनु पर्यो हैन, शिष्ट र नम्र भाषाको प्रयोग गर्नु पर्यो। पूर्णता भनेको वास्तविकता झल्किने एवं कार्यान्वयन योग्य भएको हैन। पूर्णता भनेको वास्तविकता, त्यो लेख्नुको, चिठी लेख्नुको कारण के हो, त्यो वास्तविक कुराहरू लेख्ने, वास्तविकता झल्क्नु पर्यो हैन। अनि त्यस्तै प्रभावकारिता भनेको समय र परिस्थितिलाई समेट्ने प्रसङ्ग हैन, सम्बन्धित भएको समय र परिस्थिति अनुसार त्यो समेटेको हुनु पर्यो प्रसङ्ग। शुद्धता भनेको भाषागत शुद्धता भएको हैन, अशुद्ध लेख्नु परेन, शुद्ध भाषा लेख्नु पर्यो। आकर्षक भनेको हेर्दा आकर्षक खालको हुनु पर्यो हैन। ल चिठीमा हुनुपर्ने गुणहरू के हो त हाम्रो सरलता, स्पष्टता, संक्षिप्तता, विनम्रता, पूर्णता, प्रभावकारिता, शुद्धता, आकर्षण र औपचारिकता हैन, असल चिठीमा हुनुपर्ने गुणहरू हुन्। ल अब हामी त्यस्तै हामी ल्याएका छौँ ल चिठी पत्र गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन, चिठी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन, केही कुराहरू ध्यान दिनुपर्छन् हैन। ल चिठी पत्र कस्तो हुनु पर्यो त?
पत्रको भाषा सरल र स्पष्ट हुनुपर्छन् हैन। पत्रको भाषा के हुन्छ? सरल र स्पष्ट हुनुपर्छ, बुझ्ने खालको हुनुपर्छ। दोहोरो अर्थ नलाग्ने शब्दको प्रयोग गर्नुपर्छ हैन। दोहोरो अर्थ नलाग्ने स्पष्ट भाषा लेख्नु पर्यो। पत्रको मिति हैन, कुन मितिमा लेखिरहेको छ त्यो मिति, विषय हैन, विषय लेख्नु पर्यो। पत्रको मिति, विषय उल्लेख हुनुपर्छन्। अनि कार्यालयको छाप, जुन कार्यालयबाट लेखिरहेको छ त्यो कार्यालयको छाप, सम्बन्धित अधिकारीको सही छाप अङ्कित भएको हुनुपर्छ हैन। प्रमुखको छाप, कार्यालयको छाप हुनुपर्यो। अर्को कुरा जानकारी लिन दिन खोजिएको कुरा स्पष्ट हुनुपर्छन् हैन। जानकारी के दिन गइरहेछौ, के लिन चाहिरहेछौ, त्यो कुराहरू स्पष्ट हुनुपर्छन्। पत्रको चलानी नम्बर र पत्र सङ्ख्या पनि प्रष्ट हुनुपर्छन् हैन। पत्रको चलानी नम्बर र पत्र सङ्ख्या प्रष्ट रूपमा लेखिएको हुनुपर्छन्। पत्रको प्रकृति हेरी कस्तो पत्र हो, साधारण हो कि जरुरी हो कि अत्यन्त जरुरी हो कि गोप्य हो कि अति गोप्य प्रकृतिमै खोलिएको हुनुपर्छन्। अनि पत्रको ढाँचा कस्तो हुनुपर्छ, आकर्षक हुनुपर्छन्। अर्को खामबन्दी गरी प्रापक र प्रेषकको ठेगाना लेख्ने हैन। खामबन्दी गरेर चिठीको खामबन्दी गर्ने अनि त्यसको प्रापक को हुन्, प्रेषक को हो भने त्यसको नामहरू ठेगानाहरू लेख्ने, पत्रको ढाँचा आकर्षक बनाउने हैन। यो के हो त हाम्रो चिठी पत्र गर्दा ध्यान दिनुपर्ने कुराहरू। ल त्यस्तै अर्को हामी के भन्न सक्छौँ कि हाम्रो पत्र व्यवहारमा कस्तो समस्या हुन सक्छन्। जस्तै हामी पत्रको गुणहरू पढ्यौँ हैन, समय पालना, नियमितता पढ्यौँ गुणहरू। अनि समस्या के हामी भन्न सक्छौँ कि समयको पालना नहुनु हैन, पत्र व्यवहारमा समयमै पठाउने काम नहुनु, समयमै उत्तर दिने प्रचलन नहुनु। त्यही सुस्ता भनेको पत्रको अनुसार कामकाज ढिलो गरी हाम्रो सुस्त गर्ने प्रवृत्ति रहनु हैन, सुस्ता हुनु, समयको पालना नहुनु। त्यस्तै अर्को प्रविधिको कम प्रयोग हुनु हैन। सूचना हाम्रो पत्र व्यवहार गर्दा, सूचना प्रवाह गर्दा, चिठी पत्र लेख्दा प्रविधिको कम प्रयोग गर्नु हैन। पत्र व्यवहारमा सूचना तथा सञ्चारहरूको प्रविधिहरूको कम प्रयोग गर्नु, कम सूचना तथा सञ्चार प्रविधिहरूको प्रयोग गर्नु। निहित स्वार्थ भनेको व्यक्तिगत हितको स्वार्थ मात्र चिठी पठाउने, हराउने, लुकाउने प्रवृत्ति कायम गराउनु हैन। आफ्नो व्यक्तिगत छ भने त्यो लुकाउने, हराउने कायम हुनु। सामान्यीकरण भनेको सबै किसिमका पत्रहरूलाई एउटै खालको भनेर विश्लेषण गरिनु हैन। पत्र विभिन्न किसिमका हुन्छन्, गोप्य, अति गोप्य, त्यो सबैको छुट्टा छुट्टै खालको विश्लेषण गर्नुपर्छन् हैन। समस्या कस्तो हुनसक्छ कि सबै किसिमका पत्रहरूलाई एउटै खालको पत्र भनेर हामी विश्लेषण गरेपछि। प्राथमिकता, प्रयोग र प्राथमिकताको आधारित चिठी पत्र नलेख्नु हैन। र प्रयोग र प्राथमिकतामा आधारित चिठी पत्र नलेख्नु हैन, यो सबै समस्या हो। स्पष्टता भनेको प्रष्ट अर्थ दिने खालको पत्र नहुनु समस्या हाम्रो। व्यवस्थापन भनेको पत्र व्यवहारलाई व्यवस्थित गराउन नसक्नु। त्यस्तै लापरवाही भनेको मिति, विषय, कार्यालयको छाप, दर्ता, चलानी, लेटर प्याड, हस्ताक्षर लगायतका समस्या रहेको। सरल स्पष्ट भाषाको प्रयोगको कमी रहेको, जानकारी दिन खोजिएको कुराको प्रष्ट नहुनु, यो सबै के हो त हाम्रो समस्या हो हैन। के के समस्या हुन सक्छ त हाम्रो समयको पालना नहुनु हैन। त्यस्तै गरी सुस्त तरिकाले काम गर्नु, प्रविधिको कम प्रयोग हुनु, निहित स्वार्थ हुनु, व्यक्तिगत निहित स्वार्थ हुनु, सामान्यीकरण हुनु, प्राथमिकताको कम प्रयोग हुनु, प्राथमिकता कम दिनु, अर्को हाम्रो स्पष्ट नहुनु, व्यवस्थापन राम्रोसँग नगर्नु, लापरवाही हुनु हैन, सरलता, सरल भाषामा नलेख्नु, जानकारी लिने दिन खोजेको कुरा प्रष्ट नहुनु, यी सबै के हो समस्या हो। ल यदि अब यही समस्याको समाधान हामी कसरी गर्ने त, यसैले हामी उल्टो पार्ने। जस्तै समयको पालना थियो भने के भन्ने कि आवश्यकता बमोजिम समयमै नै पत्र व्यवहार गर्ने हैन, निर्देशन अनुसार दिनु पर्यो। त्यही हाम्रो समस्याको नै उल्टो गरेर हामी समाधान लेख्न सक्छौँ। ल अब हामी हेरौँ चिठी पत्र हैन। चिठी पत्र पत्र व्यवहार पऱ्यो त चिठी पत्र व्यवहारमा चिठी पत्र चिठी आउँछन्। चिठीको प्रकार कति रहेको छन्? दुई प्रकारको हैन। चिठी कति प्रकारको छ? दुई प्रकारको, एउटा प्रयोगको आधारमा, अर्को प्राथमिकताको आधारमा। प्रयोगको आधारमा, अर्को प्राथमिकताको आधारमा। ल हेरौँ त प्रयोगको आधारमा चिठीका प्रकारहरू कति किसिमले प्रयोगका आधारमा चिठी पत्र वर्गीकरण गरिएको छ भने प्रयोगको आधारमा कति प्रकारको त? चार प्रकारको। पहिलो भयो हाम्रो कुन त जस्तै व्यक्तिगत पत्र। व्यक्तिगत पत्र भनेको व्यक्तिगत काम कारवाहीको लागि व्यक्ति व्यक्ति बीच लिखित माध्यमद्वारा कुनै सूचना वा जानकारी आदान प्रदान गर्छौँ नि, त्यसलाई नै व्यक्तिगत पत्र भन्छौँ हैन। व्यक्तिगत काम कारवाहीको लागि, आफ्नो पर्सनल कामको लागि, व्यक्तिगत कामको लागि एक व्यक्तिले अर्को व्यक्तिलाई लिखित माध्यमद्वारा हामी कुनै सूचना जानकारी प्रदान गर्छौँ, आदान प्रदान गर्छौँ, त्यसैले हामी व्यक्तिगत पत्र भन्छौँ। जस्तै बुबाले छोरीलाई, मामाले भान्जालाई, काकाले काकीलाई, त्यस्तो व्यक्तिगत पत्र लेख्ने गर्छ। अर्को व्यावसायिक पत्र भनेको के भन्न सकिन्छ कि कुनै काम कारवाहीको लागि व्यावसायिक संस्थाहरूले एउटा व्यावसायिक निकायले अर्को व्यावसायिक निकायलाई कुनै सूचना जानकारी लिखित माध्यमबाट आदान प्रदान गर्ने कार्य गर्छन्, त्यसलाई व्यावसायिक पत्र भन्छौँ हामी हैन। व्यावसायिक काम कारवाहीको लागि।
एउटा व्यावसायिक निकायले अर्को व्यावसायिक निकायलाई कुनै सूचना जानकारी लिखित माध्यमद्वारा आदान प्रदान सम्प्रेषण गर्छन्, त्यसलाई व्यावसायिक पत्र भन्छौँ। जस्तै यो चौधरी ग्रुप टाटा ग्रुपलाई हैन, चौधरी ग्रुपले टाटा ग्रुपलाई कुनै पत्र लेख्यो, त्यो व्यावसायिक पत्र भयो। व्यवसाय सम्बन्धित जुन पत्र लेखिन्छ त्यो व्यावसायिक पत्र भयो। अर्को आयो हाम्रो सरकारी पत्र। सरकारी पत्र भनेको के भने कि सरकारी कामकाजको सिलसिलामा हैन, सरकारी काम कारबाही गराउने सरकारी कामकाजको सिलसिलामा एउटा कार्यालय वा निकायले अर्को कार्यालय वा निकायलाई लिखित रूपमा पत्रको आदान प्रदान गर्ने हैन, पत्रको माध्यमद्वारा सूचना जानकारी आदान प्रदान गर्ने कार्यलाई सरकारी पत्र भनिन्छ। जस्तै केन्द्रीय सरकारले प्रदेश तथा स्थानीय सरकारलाई कुनै सूचना दिनु, त्यो हाम्रो सरकारी पत्र हो। सरकारी माध्यमबाट हैन, सरकारी कामकाजको सिलसिलामा रहेर एउटा कार्यालय वा निकायले अर्को कार्यालय वा निकायलाई लिखित रूपमा पत्रको माध्यमबाट आदान प्रदान गर्छन् जानकारी नि, त्यो सरकारी पत्र हो। ल, अर्को आयो हाम्रो आवेदन पत्र। आवेदन पत्र भनेको के हो कि कुनै व्यक्ति वा कर्मचारीले विभिन्न संस्था वा कार्यालयहरूमा दिने जुन हामी निवेदन पत्र दिन्छ नि, एप्लिकेसन निवेदन पत्र, त्यसले आवेदन पत्र भन्छौँ। जस्तै कुनै भ्याकेन्सीमा आवेदन दिनु हैन, यो सबै के हो त आवेदन पत्र। कुनै व्यक्ति वा कर्मचारीले विभिन्न संस्था वा कार्यालयमा दिने निवेदन पत्रलाई नै हामी आवेदन पत्र भन्छौँ। ल, यो हाम्रो भयो प्रयोगको आधारमा हाम्रो चिठीका प्रकारहरू। अब अर्को आयो हाम्रो दोस्रो त प्राथमिकताको आधारमा हैन, प्रयोगको आधारमा पढिसक्यो चार प्रकारको। अब प्राथमिकताको आधारमा हेर, पहिलो जस्तै भयो साधारण प्रकृतिको पत्र कस्तो हुन्छ त, कुनै कार्यालयबाट काम पछ्यौटको लागि हैन, कुनै कार्यालयबाट कुनै काम पछ्यौट गर्नका लागि, कुनै काम गर्नको लागि केही कुराको हैन, केही कुराको जानकारी प्राप्त गर्न लेखिएको पत्र साधारण पत्र हो। कुनै कार्यालयबाट हैन कुनै जानकारी लिनको लागि, कुनै काम गर्नको लागि केही कुरा लेखिएको हुन्छ, जुन जानकारी दिन खोजिएको हुन्छ, त्यस्तो पत्र हाम्रो साधारण पत्र हो। यसलाई आफैले कार्य पछ्यौट गर्नु परेमा 10 दिनमा गर्नु पर्यो भने माथिल्लो तहमा पेश गर्नुपर्ने भए 7 दिनमा पेश गर्नु पर्यो। आफैले कार्य पछ्यौट गर्नुपर्ने भए 10 दिनमा र माथिल्लो तहमा पेश गर्नुपर्ने भए 7 दिनमा पेश गर्नु पर्यो। ल, यो साधारण प्रकृतिको पत्र हो। ल, अब आयो त्यो साधारण पछि भयो जरुरी पत्र। कस्तोलाई हामी जरुरी पत्र भन्छौँ हेर, यो जरुरी पत्र भनेको साधारण पत्रभन्दा अलि बढी महत्त्व बोकेको होइन, बढी यसले हाम्रो कर्तव्य बोकेको हुन्छ पत्र, त्यो हाम्रो जरुरी पत्र। साधारण चिठी भन्दा बढी महत्त्व बोकेको पत्रलाई हामी के भन्छ, जरुरी पत्र भन्छौँ। आफैले कार्य पछ्यौट गर्नुपर्नेमा 5 दिन, आफैले कार्य पछ्यौट गर्नुपर्ने भए 5 दिन, अनि माथिल्लो निकाय तहमा पेश गर्नुपर्ने भए 2 दिन। हेर, साधारणको 10 दिन थियो, माथिल्लो तहमा पेश गर्ने भए 7 दिन, अनि यसको आफैले कार्य पछ्यौट गर्ने भए 5 दिन, माथिल्लो तहमा पेश गर्नुपर्ने भए 2 दिन। यसलाई कसरी याद गर्ने तरिका, 2बाट 5 5 घटाइदिने, 10बाट 5 5, 7बाट 5 गए 2। ल, यो हाम्रो जरुरी पत्र भयो। साधारण पत्रभन्दा बढी महत्त्व बोकेको पत्र जरुरी पत्र। अब आयो अति जरुरी पत्र भनेको के हो कि साधारणभन्दा र जरुरी पत्रभन्दा पनि बढी महत्त्व बोकेको पत्रलाई हामी अति जरुरी पत्र भनिन्छ। यसलाई यस्तो पत्र हो, आफैले पछ्यौट गर्नुपर्ने भए 3 दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भए 2 दिनभित्र पेश गर्नुपर्छन् हैन। ल, हाम्रो 5 दिन थियो जरुरी, अनि आफैले कार्य अति जरुरी भनेको 3 दिनमा हैन, अनि माथिल्लो तहमा पेश गर्नुपर्ने भए 2 दिनमा पेश गर्ने। अब हाम्रो आयो तुरुन्त हैन। तुरुन्त भनेको साधारण भन्दा पनि, जरुरी भन्दा पनि, अति जरुरी भन्दा पनि बढी महत्त्व बोकेको पत्र तुरुन्त पत्र हो। यसले आफैले पछ्यौट गर्नुपर्ने भए आफूसँग पेश भएकै दिन, तुरुन्त भनेपछि आफूसँग जुन दिन पेश भयो त्यही दिन हामी त्यो पत्र पछ्यौट गर्नु पर्यो, अनि माथिल्लो तहमा पेश गर्नुपर्ने भए पनि सोही दिन पेश गर्ने। यो हाम्रो के हो त तुरुन्त पत्र। कार्यालय उठ्ने समय परेको भए कार्यालय बस्न साथ पछ्यौट गर्नुपर्छ हैन। कार्यालय अब आजको जस्तै हाम्रो काम समाप्त हुन लाग्यो त्यतिखेर कुनै पत्र आयो भने त्यो कार्यालय भोलि खुल्नुभन्दा अघि नै त्यो के हुन्छ पछ्यौट गरेको हुनुपर्छन्। ल, अर्को आयो गोप्य पत्र। गोप्य भनेको निश्चित अनिश्चित समयसम्म प्रकाशनमा ल्याउँदा हानि नोक्सानी तथा नराम्रो असर पर्ने खालको काम कारबाही प्रकाशन नगर्नु नै गोप्य पत्र। गोप्य पत्र भनेको कुनै निश्चित समयभित्र हैन, हामी कुनै निश्चित अनिश्चित समयसम्म प्रकाशनमा नल्याउने, यदि प्रकाशन गरियो भने हानि नोक्सानी तथा नराम्रो असर पर्न सक्छन् हैन, त्यस्तो पत्रलाई हामी गोप्य पत्र भन्छौँ। गोप्य पत्र खास व्यक्तिहरूबीच मात्र सञ्चार हुन्छन् अनि गोप्य पत्रको कारबाही पनि गोप्य तरिकाले गरी चलानी पनि सोही बमोजिम गर्नुपर्छन्। गोप्य पत्रको कारबाही कस्तो गर्नुपर्छ त गोप्य तरिकाले गरी चलानी पनि सोही बमोजिम गर्नुपर्छ, गोप्य गर्नुपर्छन्। हेर, अति गोप्य भनेको खास विषयमा निश्चित क्षेत्रका विशेष व्यक्तिले बाहेक अरूले थाहा पाउन नहुने खालको विषय पत्रलाई अति गोप्य पत्र भन्छ। हेर, अति गोप्य भनेको त्यो विषयसँग सम्बन्धित खास व्यक्तिहरू बाहेक अरूले थाहै नपाउन सक्ने त्यस्तो खालको विषय पत्रलाई हामी के भन्छौँ? अति गोप्य पत्र भन्छौँ। अति गोप्य पत्र के हुन्छ कि कार्य समाप्त भइसकेपछि पनि प्रकाशन गर्न नहुनेलाई अति गोप्य पत्र भन्छौँ। अति गोप्य राख्नुपर्छन्। अति गोप्य पत्र ल्याउँदा खामबन्दी गरी हैन, त्यसलाई लाल छाप लगाई हैन, लाल छाप लगाई खामको बाहिर पनि अति गोप्य भनी लेख्नुपर्छन्। ल, हामी प्रयोगको आधारमा पनि पढिसक्यो र प्राथमिकताको आधारमा पनि पढिसक्यो चिठीको प्रकार। अब यो प्रयोगको आधारमा रहेको सबै व्यक्तिगत, व्यावसायिक र सरकारी पत्र र आवेदन पत्रहरूको नमुना हेरौँ। हेर, व्यक्तिगत चिठी पत्र कस्तो हुन्छ त? हेर, यतातिर मिति लेख्ने हैन, मिति अब ठाउँ लेख्ने र अनि कसलाई लेखिरहेको छ, जस्तै छोरीले लेखिरहेको छ भने हाम्रो व्यक्तिगत पत्र कसलाई लेख्छ? व्यक्तिगत पत्र भनेको आफ्नो हैन व्यक्तिगत एउटा व्यक्तिले अर्को व्यक्तिलाई हामी कुनै उद्देश्य कुनै कामको लागि लेख्छौँ भने त्यो व्यक्तिगत पत्र भयो। जस्तै बुबाले छोरीलाई लेखिरहेको छ अथवा आमाले छोरीलाई लेखिरहेको छन् हैन, भने प्यारी छोरी आयुष्मा शुभ आशीर्वाद, तिमीले पठाएको मिति यति यति गते पत्र प्राप्त गरे, तिमीले यहाँ त्यहाँ सन्चै रहेछौ, खुसी लाग्यो, तिमीले बिबिएमा राम्रो अङ्क ल्याई उत्तीर्ण गरेको छौ। यो हाम्रो के हो त? व्यक्तिगत चिठी हो। यतातिर हामी तल के लेख्ने, अनि यहाँ हाम्रो तिमी उही तिमीलाई माया गर्ने बाबा हो निर्मला पन्त, अनि आफ्नो ठेगाना लेख्ने हैन, व्यक्तिगत चिठी पत्र भयो। अब हेरौँ त व्यावसायिक पत्रको नमुना हैन। व्यावसायिक पत्र कस्तो हुन्छ त हैन? व्यावसायिक भनेको एउटा व्यावसायिक काम कारबाहीको लागि एउटा हाम्रो व्यवसाय निकायले अर्को व्यवसायिक निकायले लेख्छ नि, त्यो व्यावसायिक पत्र भयो। यसमा के हुन्छ कि हाम्रो बिचमा लेख्ने कम्पनीको नाम एबिसी कम्प्युटर हाउस हेटौडा 1 मकवानपुर हैन, अनि यो साइडतिर हाम्रो मिति लेख्ने, फोन नम्बर लेख्ने। अर्को यता पत्र सङ्ख्या, पत्र नम्बर, चलानी नम्बर, यो कुरा नभुल्ने, पत्र सङ्ख्या, पत्र नम्बर, चलानी नम्बर हुनु पर्यो। विषय केमा लेखिरहेको छ त्यो विषय लेख्नु पर्यो। कम्प्युटर पठाइदिने सम्बन्धमा। अर्को हामी सम्बोधन गर्ने होइन, श्रीमान प्रबन्धकज्यू, नेपाल कम्प्युटर सोलुसन काठमाडौँ महोदय। ल, यसमा हाम्रो अब व्यावसायिक पत्र लेखिरहेको छ भने त्यो के को बारेमा लेखिरहेको छ, कम्प्युटर पठाइदिने सम्बन्धमा, त्यसको बारेमा लेख्ने। अनि तल के हो त, भावदीय हाम्रो स्वागत नेपाल प्रबन्धक निर्देशक एबिसी कम्प्युटर हाउस लेखिरहेको छ। अनि कसले लेखेको त? ABC computer house. कसलाई लेखिरहेको छ भने हाम्रो नेपाल कम्प्युटर सोलुसन होइन काठमाडौँलाई लेखिरहेछन्, त्यहाँको प्रबन्धकलाई कम्प्युटर पठाइदिने सम्बन्धमा। यो हाम्रो व्यावसायिक पत्र भयो। अर्को हेरौँ त आवेदन पत्र कस्तो हुन्छ। आवेदन पत्र भनेको हाम्रो कुनै कार्यालयमा हैन कामको लागि कुनै कामको सिलसिलामा अथवा सरुवा बढुवाको सम्बन्धमा हामी आवेदन दिन्छौँ, निवेदन दिन्छौँ, त्यो आवेदन पत्र। ल, हामी आवेदन पत्रको नमुना मिति लेख्ने। अर्को हाम्रो श्रीमान सचिवज्यू कसलाई लेखिरहेको छ, अब सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ हैन, श्रीमान सचिवलाई लेखिदियो। के कुन विषयमा त हामी सरुवा सम्बन्धमा के भनेको छ कि सेवामा निवेदन यस प्रकार छ कि विगतमा 3 वर्षदेखि काठमाडौँ जिल्लाका हुला कार्यालयमा शाखा अधिकृत रूपमा सेवारत रहेको छु। दोलखा जिल्लामा हुला कार्यालयमा शाखा अधिकृत पदरित रहेको र मलाई हिमालय जिल्लामा रही काम काज गर्न मन लागेको साथै मेरो घर पनि चरीकोटमा पर्ने भएकोले त्यस कार्यालयमा सरुवा गरी पाऊँ भनी श्रीमान समक्ष यो निवेदन पेश गरेको छु हैन। अनि निवेदकको नाम अनि आफ्नो नाम र सरी निवेदकको नाम र पद लेख्ने अनि हस्ताक्षर गर्ने। यो के हो त? आवेदन पत्र। अब हेरौँ त सरकारी पत्रको नमुना, इक्जामको लागि सबै इम्पोर्टेन्टहरू हुन्। ल, सरकारी पत्र कुन कार्यालयको लागि लेखेका छौँ त्यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश हेटौडा लेखिरहेका छन् भने यतातिर मिति, यतातिर के हुन्छ पत्र सङ्ख्या, चलानी नम्बर लेख्ने हैन। ल, अनि विषय लेख्ने, के को बारेमा लेखिरहेको छ, जिन्सी निरीक्षण सम्बन्धमा, अब कुन विषय त्यो विषय लेख्ने। अनि यहाँदेखि सुरु गर्ने, कसले लेखिरहेको छ, श्री सहकारी प्रशिक्षालय भरतपुर चितवन हैन, चितवनमा लेखिरहेछन्। कहाँबाट त? हेटौडाबाट। ल, प्रस्तुत विषयमा यस कार्यालयको आर्थिक वर्ष 80-81 को जिन्सी निरीक्षण कार्य सम्पन्न गरिएको भए तुरुन्त र नगरिएको भए एक हप्ताभित्र जिन्सी निरीक्षण कार्य सम्पन्न गरी प्रतिवेदन पेश गर्नु हुन अनुरोध गरिन्छ हैन। अब आफ्नो लेख्ने अधिकृत सातौँ तहको निर्मल अर्यालले हैन। यो हाम्रो के भयो सरकारी पत्र। ल, यदि क्वेसन आयो जस्तै सरकारी कार्यालयमा प्रयोग गरिने चिठी पत्रमा ध्यान दिनुपर्ने कुराहरू हैन, सरकारी कार्यालयमा हामी प्रयोग गर्छौँ त्यो चिठी पत्रमा कस्तो के को कुरा ध्यान दिनुपर्छ र चिठी लेख्ने पृष्ठको माथिल्लो भागमा हैन, चिठी हामी लेख्छौँ त्यसको माथिल्लो भागमा के हुनु पर्यो त कार्यालयको नाम हैन र ठेगाना लेख्नु पर्यो र त्यसको मुनि दायाँतिर मिति लेख्ने, त्यस्तै अब बायाँ किनारातिर के लेख्ने, मितितिर पत्र सङ्ख्या लेख्ने, माथितिर बायाँ किनाराको माथितिर पत्र सङ्ख्या लेख्ने, त्यसभन्दा मुनि विषयको रूपमा सम्बन्धित कुरा छोटो पारेर लेख्ने हैन। अनि विषयभन्दा पनि मुनि के गर्ने, एक पङ्क्ति छाडी पाउने संस्थाको प्रमुखलाई सम्बोधन गर्ने र त्यस मुनि सङ्ख्या हाम्रो संस्थाको के गर्ने त पुरा ठेगाना लेख्ने। त्यसपछि एक पङ्क्ति छाडी पत्रको के गर्ने बेहोरा लेख्ने र अन्त्यमा आदर्शथाय अथवा निर्देशनार्थ कुराको आधारमा पत्र लेखिएको हो सो उल्लेख गर्ने। अनि बायाँतिर के गर्ने त आफ्नो नाम र पद उल्लेख गर्ने र सही छाप गर्ने। के के हो त सरकारी कार्यालयमा प्रयोग गर्ने चिठी पत्र हो नि, त्यसमा के के कुरा ध्यान दिनुपर्छन् हैन, के के कुरा हुनुपर्छन्। जस्तै हामी भर्खर हेऱ्यौँ हैन, यहाँ के हुन्छ कार्यालयको नाम ठेगाना हैन, पत्र सङ्ख्या चलानी नम्बर, यता मिति, यहाँ विषय, अब यहाँ सम्बन्धित व्यक्तिले सम्बोधन गर्ने हैन, यो हाम्रो के हो सरकारी पत्र। ल हामी चिठी पत्रमा केही समस्याहरू हुन्छ। कस्तो समस्या हुन सक्छ त हेर्दा, समयमै पाउने त पठाउने प्रक्रिया नहुनु हैन, समयमै पठाउने पाउने प्रक्रिया नहुनु, चिठीमा कारबाही सुस्त तरिकाले हुनु हैन, चिठी सम्बन्धी कुनै कारबाही भयो भने सुस्त तरिकाले हुनु, समयमै नहुनु, पुरानै शैलीको प्रविधि प्रयोग गर्नु हैन, पुरानै विधि शैलीहरू प्रयोग गर्नु, आधुनिक प्रविधिको प्रयोगमा जोड नदिनु, दक्ष जनशक्तिको अभाव हुनु, चिठी पत्र पूर्ण रूपमा अर्थ दिन सक्ने नहुनु, चिठी पत्र के हुन्छ पूर्ण रूपमा अर्थ दिन सक्ने नहुनु, चिठी पत्र सम्बन्धी कार्यक्रम प्रभावकारी नहुनु, चिठी पत्र सम्बन्धी कार्यक्रम प्रभावकारी नहुनु, चिठी पत्र बिचैमा हराउने प्रवृत्ति देखा पर्नु हैन, चिठी पत्र यस्तो हुन्छ कि बिचैमा हराइहाल्छन्, हराउने सम्भावना बढी हुनु देखा हाम्रो समयमै सम्पादन गर्न नसक्नु। ल हेरौँ त, यदि चिठी पत्रको भागहरू सोधियो भने पहिलो के हुन्छ शीर्षक हैन, चिठी पठाउनेको नाम ठेगाना टेलिफोन लेख्ने, पत्र सङ्ख्या लेख्ने, मिति लेख्ने, सबै शीर्षकमा पर्छन् हैन। अनि हाम्रो ढाँचाहरू छापिएको हुन्छ, त्यो ढाँचाहरू छापिएको ढाँचा अनुसार प्रयोग गर्ने हैन। यसमा पाउनेको नाम ठुलो अक्षरले पत्रको माथिल्लो भागको बिचमा पारी छापिएको हुन्छन्, ठेगाना, टेलिफोन नम्बरहरू, इमेलहरू, पत्र सङ्ख्याहरू आदि लेख्ने हैन। अनि त्यसै शीर्षक कार्यालयको नाम छापिएको हुन्छ। यो हाम्रो त्यो अहिलेको कार्यालयहरूमा हैन चिठी पत्रहरू सम्बन्धी त्यो नमुना छापेकै हुन्छन्। यो हाम्रो शीर्षक भयो। अब भित्री ठेगाना भनेको के हुन्छ, चिठी पाउनेको नाम र ठेगाना भित्री ठेगानामा रूपमा लेख्नुपर्छ हैन। चिठी कसले पठाउने हो त्यसले त्यो चिठी पाउने र पठाउनेको नाम ठेगाना लेख्ने, पाउनेको नाम ठेगाना खाममा मात्र होइन चिठीभित्र पनि उल्लेख गर्नुपर्छ। भित्री ठेगानाले कसलाई चिठी लेखेको हो कुरा थाहा हुन्छन्। कुनै एउटा पत्रको खाममा अर्को पत्रको पर्ने सक्ने सम्भावनालाई दृष्टिगत गरी भित्री ठेगाना लेखिन्छ हैन। भित्री ठेगाना लेख्ने, भित्री ठेगाना भनेको चिठी पाउनेको नाम ठेगानाहरू। अब भयो विषय। यो के हुन्छ, चिठीको तात्पर्यतालाई विषय भन्छ हैन। चिठीको मेन उद्देश्य, मेन लेख्नुको हाम्रो तत्परतालाई नै विषय भन्छ। यो भित्री ठेगाना लेख्नु अघि चिठीको बिचमा लेखिन्छ हैन। के हुन्छ, हामी यो भित्री ठेगाना लेख्नुभन्दा पहिला के हुन्छ, विषय लेखिन्छ। विषय हेर्न साथ के हुन्छ, चिठी लेख्नुको प्रमुख कारण के हो थाहा हुन्छन्। त्यसपछि अब अभिवादन हैन, हामी विषयपछि के हुन्छ अभिवादन, विषयपछि भित्री ठेगाना, अनि भित्री ठेगानापछि अभिवादन। अभिवादन भनेको भित्री ठेगाना लेखिसकेपछि बेहोरा सुरु हुनु गर्नुभन्दा अगावै महोदय, महाशय लगायतका सम्बोधन गर्ने गरिन्छन्। अनि पछिल्लो समयमा सरकारी चिठीपत्र समयमा यसले अनिवार्य मान्दैन। सरकारी चिठीपत्रमा यस्तो लेख्नु हुँदैन, अनि महोदय महाशय लेख्नु पर्दैन। बेहोरा, अब त्यसपछि हामी अभिवादन लेखेपछि बेहोरा गर्ने। चिठीको मुख्य विषय वस्तुको रूपमा बेहोरा रहेको हुन्छन्। यो सरल भाषामा प्रष्टसँग लेख्ने हैन। चिठी पढ्न साथ तत्परता बुझ्न सकिन्छ। त्यो हाम्रो बेहोरा पढेर चिठी लेख्नुको कारणहरू पुरै पूर्ण रूपमा बुझ्न सकिन्छन्। त्यसपछि अन्तिम अभिवादन। अब चिठी लेखिसकेपछि अन्तिममा हाम्रो अभिवादन गर्ने हैन। तपाईँको आज्ञाकारी, शुभचिन्तक, निवेदक, भावती जस्ता शब्द नम्र शब्द प्रयोग गर्ने। अब अन्त्य भयो हाम्रो दरखास्त, दस्ताखत, नाम र दर्जा। दस्तखत नभएको चिठी कानुनी दृष्टिले अमान्य ठहरिन्छ हैन। यदि सही छाप गरेको छैन भने त्यो चिठीलाई हाम्रो कानुनी रूपले अमान्य ठहरिन्छ। चिठीमा चिठी पठाउनेको नाम र अधिकार प्राप्त व्यक्तिहरूको हस्ताक्षर हुनुपर्छन्। यो के भयो त हाम्रो चिठी पत्रका भागहरू हुन्, सातवटा भागहरू चिठी पत्रका। त्यस्तै हामी अरू कुरा पनि समेट्न सक्छौँ चिठीपत्रमा, जस्तै संलग्न कागजात, कुन कुन कागजातहरू संलग्न गरिएको छन्। त्यस्तै पुनश्चय हैन, अन्त्यमा के भन्यो पुनश्चय। कहिलेकाहीँ सबै कुरा टाइप त दरखास्त गरिसकेपछि पनि कुनै कुरा लेख्न छुटेपछि हामी के गर्ने, पुनश्चय लेखेर हामी थप गर्न सक्छौँ त्यो कुराहरू।